आज चाहिँ हामी इन्भाइरोमेन्टल स्क्यानिङ, वातावरणीय सूक्ष्म परीक्षण यो टपिकसँग सम्बन्धित यसका मिनिङ, टाइप्स र मेथड, यो तिनवटा इन्भाइरोमेन्टल स्क्यानिङको तिनवटा महत्त्वपूर्ण टपिक्स रहनेछ। आज मिनिङ हामीले बुझ्नेछौँ, त्यसपछि different types of environment scanning बुझ्नेछौँ र मेथड बुझ्नेछौँ। त्यसरी सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। जाउँ सर्वप्रथम इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो, यसका मिनिङलाई हामीले बुझौँ। What is environmental scanning? सूक्ष्म परीक्षण भनेको के हो? वातावरणीय सूक्ष्म परीक्षण। वातावरण भनेको त हामीले बुझि नै हाल्छौँ, त्यो वातावरणको परीक्षण। सूक्ष्म भनेको सासाना स्मल पोइन्ट्सहरूको पनि, त्यो वातावरणभित्र रहेका साना साना प्रभाव पार्ने साना साना इन्भाइरोमेन्टल इलिमेन्ट्सहरूको पनि परीक्षण गर्नु नै सूक्ष्म परीक्षण भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले मैले यहाँ लेखेर पनि यहाँले देखाइरहेको छु, हेर्नुहोस् त, environmental scanning is the process of gathering information about the events and the relationship. यो चाहिँ एउटा इन्फर्मेसन ग्यादर गर्ने प्रोसेस हो जसले आन्तरिक र बाह्य वातावरणमा, जस्तै इन्टर्नल एन्ड एक्सटर्नल कम्पोनेन्ट्स, जुन कम्पोनेन्ट्सले चाहिँ बिजनेसलाई प्रभाव पारिरहेका हुन्छन्, हो त्यो कम्पोनेन्ट्सहरूको, त्यो इभेन्ट्सहरूको चाहिँ रिलेसनसिप के छ है, त्यो इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टल कम्पोनेन्ट्सहरूले बिजनेस अर्गनाइजेसनमा कस्ता किसिमका प्रभावहरू पार्छ भन्ने सम्पूर्ण गहन रूपमा सासाना कुराहरूको पनि एनालाइसिस गरेर सूचनाहरूको परीक्षण गर्नुलाई हामी सूक्ष्म परीक्षण भनेर भन्छौँ। अब यो सूक्ष्म परीक्षण किन गरिन्छ भने यसको मेन एम भनेको to find out the future prospects of business organization. त्यो इन्भाइरोमेन्टल फ्याक्टरले बिजनेसमा चाहिँ, बिजनेसको फ्युचरमा चाहिँ, भविष्यमा चाहिँ कस्तो किसिमको प्रभावहरू पार्छ त, त्यो इन्भाइरोमेन्टल कम्पोनेन्ट्स र त्यसको रिलेसनले बिजनेस अर्गनाइजेसनमा कस्ता किसिमका प्रभावहरू पार्दछ त, हो त्यो फाइन्ड आउट गर्नु नै वातावरणीय सूक्ष्म परीक्षणको मुख्य उद्देश्य रहेको छ। त्यसपछि मैले एउटा डेफिनेसन पनि दिएको छु यहाँ। Environmental scanning is the screening of large amount of information to anticipate and interpret change in the environment. यसले चाहिँ वातावरण सूक्ष्म परीक्षणले के गर्ने भयो त कि वातावरणले कस्तो किसिमको परिवर्तन गर्दछ त्यसको पूर्वानुमान गर्न र त्यसको व्याख्या गर्नको लागि गरिने प्रशस्त सूचनाहरूको परीक्षण। जस्तै त्यो अर्गनाइजेसनमा त्यो आन्तरिक र बाह्य वातावरणले, इन्टर्नल एन्ड एक्सटर्नल कम्पोनेन्ट्सहरूले चाहिँ कस्तो किसिमको प्रभाव पार्छ, कस्तो किसिमको परिवर्तन गर्छ, त्यसको पूर्वानुमान गर्न, त्यसको व्याख्या गर्नको लागि चाहिँ सूक्ष्म परीक्षण गरिन्छ। जस्तै कि हामी बिरामी भयौँ भने ट्रिटमेन्टको लागि हस्पिटल जानुपर्छ, अनि हस्पिटल गइसकेपछि डक्टरले हाम्रो फुल बडीको मेसिनमा चाहिँ परीक्षण गरिन्छ र परीक्षण गरे पश्चात उसले चाहिँ कस्तो किसिमको प्रभाव छ त हाम्रो शरीरमा, के खराबी छ त हाम्रो शरीरमा, त्यो फाइन्ड आउट गर्छ र त्यो अनुसार ट्रिटमेन्ट गर्छ। यही हो इन्भाइरोमेन्टल स्क्यानिङ पनि, वातावरणभित्र रहेका सासाना प्रभावहरू, इन्भाइरोमेन्टल इफेक्ट्सहरू कसरी अर्गनाइजेसनलाई प्रभाव पार्छ त, हो त्यसको चाहिँ पूर्वानुमान गर्ने र त्यो अनुसार आफ्ना अर्गनाइजेसनलाई अगाडि बढाउने काम गर्न सहयोग पुर्याउँछ। त्यसैले सूक्ष्म परीक्षण, वातावरणीय सूक्ष्म परीक्षण भनेको व्यावसायिक वातावरणहरूको गहन र महत्त्वपूर्ण र सासाना कुराहरूको विस्तृत रूपमा अध्ययन गर्ने प्रक्रियालाई चाहिँ हामी वातावरणीय सूक्ष्म परीक्षण भन्न सक्छौँ। त्यसपछिको टाइप्समा जाउँ हामी। वातावरण सूक्ष्म परीक्षण मेजरली टु टाइप्सको हुन्छ है। वातावरणको सूक्ष्म परीक्षण चाहिँ दुई तरिकाले गर्न सकिन्छ। मैले स्क्रिनमा देखाएँ। टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ दुई प्रकारका छन्। नम्बर एकमा चाहिँ कन्सन्ट्रेट स्क्यानिङ भनेको मतलब कन्सन्ट्रेट हुनु, केन्द्रित हुनु, कुनै एउटा विषयमा मात्रै, कुनै एउटा बिन्दुमा मात्रै, कुनै एउटा इन्भाइरोमेन्टल फ्याक्टर्समा मात्रै यदि केन्द्रित रहेर परीक्षण गरिन्छ भने त्यसलाई हामी कन्सन्ट्रेट स्क्यानिङ भनेर भन्छौँ। त्यसले चाहिँ केन्द्रीकृत सूक्ष्म परीक्षण भन्छौँ। जस्तै कस्टमर एउटा कम्पोनेन्ट्स हो, कस्टमरलाई मात्रै हामीले स्क्यान गऱ्यौँ, सूक्ष्म अध्ययन गऱ्यौँ भने त्यो कन्सन्ट्रेट स्क्यानिङ भयो।
र कम्प्रेहेन्सिभ दोस्रो नम्बर हेर्नुहोस् त, कम्प्रेहेन्सिभ स्क्यानिङ दुई प्रकारको, एउटा कन्सन्ट्रेट अर्को कम्प्रेहेन्सिभ स्क्यानिङ। कम्प्रेहेन्सिभले के भन्छ? विस्तृत सूक्ष्म परीक्षण। यसले चाहिँ कुनै एउटा फ्याक्टर्सलाई मात्र, एउटा कम्पोनेन्टलाई मात्रै अध्ययन नगरिकन एज अ होलमा, समग्रमा त्यो कम्पोनेन्ट्सहरूले चाहिँ व्यवसायलाई कसरी प्रभाव पार्छ भन्ने कुरो समग्र इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको चाहिँ अध्ययन गर्ने विधिलाई कम्प्रेहेन्सिभ स्क्यानिङ भनेर भनिन्छ, विस्तृत सूक्ष्म परीक्षण भनेर भनिन्छ। त्यसैले दुई प्रकारको इन्भाइरोमेन्टल स्क्यानिङ छन्, एउटा चाहिँ कन्सन्ट्रेट, अर्को चाहिँ कम्प्रेहेन्सिभ। कन्सन्ट्रेट भनेको निश्चित कुनै एउटा दुईटा निश्चित गरेको वातावरण फ्याक्टर्सलाई अध्ययन गर्नु हो भने, कम्प्रेहेन्सिभ भनेको बृहत रूपमा, विस्तृत रूपमा सम्पूर्ण इन्भाइरोमेन्टल फ्याक्टर जसले व्यवसायले कस्तो असर पारेको छ ती कुराहरूको अध्ययन गर्नु, सूक्ष्म परीक्षण गर्नुलाई विस्तृत सूक्ष्म परीक्षण भनिन्छ। यसरी दुई प्रकारको सूक्ष्म परीक्षणका मेथडलाई हामी लिन सक्छौँ। त्यसपछि जाउँ method of environmental scanning. Environmental scanning गर्ने विभिन्न मेथडहरू छन्। हामीले दुईटा मेथड त बुझि नै हाल्यो, त्यो मेथड अन्तर्गत रहेर हामीले विभिन्न प्रकारबाट चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्न सक्छौँ। र मैले चाहिँ यहाँ केही इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने मेथडहरू मैले यहाँलाई देखाइरहेको छु। नम्बर 1 हेर्नुहोस्, यहाँ स्क्रिनमा पनि मैले देखाएँ कि एक्स्ट्रापोलेसन मेथड, एक्स्ट्रापोलेसन प्रक्षेपण, भावी अनुमान विधि। भावी अनुमान भनेको हामीले के बुझ्छौँ कि विगतका अभिलेखहरू, पहिलेका रेकर्डहरू, पहिलेका इन्फर्मेसनहरूलाई अध्ययन गर्ने, लाई स्क्यान गर्ने र त्यसको अध्ययन र त्यसको स्क्यानबाट चाहिँ भविष्यमा यो यस्तो प्रभाव पार्न सक्छ, भविष्यमा चाहिँ यो ट्रेन्डले यो पहिलेका अभिलेखहरूको आधारमा यस्तो किसिमको भविष्यमा प्रभाव पार्ने हुन सक्छ भनेर जुन अनुमान गरिन्छ त्यो विधिलाई नै हामी एक्स्ट्रापोलेसन मेथड भनेर भन्न सक्छौँ। र यसले चाहिँ पास्ट ट्रेन्ड र डाटा, पहिलेका ट्रेन्ड र पहिलेका डाटाहरूलाई फ्युचर प्रिडिक्ट गर्न, फ्युचरमा चाहिँ कस्तो प्रभाव पार्छ त्यो इन्भाइरोमेन्टले, त्यो प्रभावलाई अनुमान गर्न यो विधिको प्रयोग गरिन्छ। र फ्युचरमा यो इन्भाइरोमेन्टल कम्पोनेन्टबाट यस्तो अर्गनाइजेसनलाई प्रभाव पर्छ भन्ने कुरा हामी जानकारी प्राप्त गर्न सक्छौँ। यसरी एक्स्ट्रापोलेसन मेथड नम्बर 1 मा हामी लिन सक्छौँ। त्यसपछि जाउँ हामी 2 नम्बरमा इन्ट्युटिभ रिजनिङ, अन्तर्ज्ञान तर्क विधि। अन्तर्ज्ञान भनेको व्यक्ति वा एक्सपर्टहरूको व्यक्तिगत तर्क, व्यक्तिगत विचार, व्यक्तिगत अनुभव र उसँग रहेका त्योसँग सम्बन्धित है, जुन हामीले स्क्यान गर्दैछौँ त्योसँग सम्बन्धित नलेजहरूको आधारमा हामीले नयाँ पूर्वानुमान गर्नुपर्ने हुन्छ र भविष्यमा यस्तो किसिमको प्रभाव पार्छ है यसले भन्ने कुरो हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यो भनेको फर्मल एनालाइसिस होइन, यो भनेको इन्फर्मल एनालाइसिसको रूपमा हामीले यसलाई अध्ययन गर्न सक्छौँ र भविष्यमा यस्तो किसिमको अनुमान हुन सक्छ भनेर हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यो विधिलाई चाहिँ इन्ट्युटिभ रिजनिङ भनेर भनिन्छ। यस अन्तर्गत के गरिन्छ त खास गरेर पास्ट एक्सपेरियन्स र पास्ट इन्फर्मेसनहरूको आधारमा नयाँ फ्युचर प्रेडिक्ट गरिन्छ, जसलाई चाहिँ हामी इन्ट्युटिभ रिजनिङ भनेर भन्न सक्छौँ। 3 नम्बरमा जाउँ हामी, सिनारियो बिल्डिङ भनिएको छ, परिदृश्य निर्माण विधि। सिनारियो भनेको के हो? सिनारियो भनेको चाहिँ पहिलेका घटना अथवा कुनै कारण र त्यसले कस्तो असर पार्दछ त, त्यो प्रकारको असर चाहिँ कस्तो देखिन्छ त अर्गनाइजेसनमा, त्यो घटना र कारणको असर देखाउने विधिलाई हामी यो सिनारियो बिल्डिङ भनेर भन्छौँ। यसको मतलब पहिले चाहिँ त्यस्तो किसिमको कस्तो ट्रेन्डहरू छ, कस्तो किसिमको घटना छ, त्यस कस्तो किसिमको इन्भाइरोमेन्टल इफेक्ट छ र त्यो इन्भाइरोमेन्टल इफेक्टले फ्युचरमा कस्तो किसिमको प्रभाव पार्न सक्छ त अर्गनाइजेसनमा, हो त्यो सोल्युसन निकाल्ने विधिलाई चाहिँ हामी सिनारियो बिल्डिङ भनेर भन्छौँ। 4 नम्बर हेर्नुहोस् त, क्रस इम्प्याक्ट म्याट्रिक्स भनेको छ, प्रतिप्रभाव म्याट्रिक्स विधि भनेको छ। प्रतिप्रभाव क्रस भनेकै दुई वा दुईभन्दा बढी है, दुई वा दुईभन्दा बढी तत्त्वहरू अथवा दुई वा दुईभन्दा बढी इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको प्रवृत्तिले एक अर्कामा कस्तो प्रभाव पार्दछ भन्ने कुरा पत्ता लगाउनको लागि यो क्रस इम्प्याक्ट म्याट्रिक्स विधिको प्रयोग गरिन्छ। यो चाहिँ यस्तो टुल्स हो जसले चाहिँ डिफ्रेन्ट इभेन्ट्स एन्ड फोकसेसहरूको इन्फ्लुएन्स कस्तो हो त्यो पत्ता लगाउनलाई यसले सहयोग गर्दछ।
र यसको चाहिँ विभिन्न किसिमका फ्युचर र फ्युचर प्लानिङ र विभिन्न किसिमका सिनारियो एनालाइसिस गर्नको लागि यो क्रस इम्प्याक्ट म्याट्रिक्सको प्रयोग गरिन्छ। यसले विशेष गरी दुईवटा फ्याक्टर्सहरूको प्रभावको प्रवृत्ति एकअर्कामा कस्तो पर्दछ, कस्तो प्रभाव पारेको छ भन्ने पत्ता लगाउनको लागि यो क्रस इम्प्याक्ट म्याट्रिक्सले सहयोग पुर्याउँछ। अर्को 5 नम्बर जाउँ हामी, मार्फोलोजिकल एनालाइसिस। मार्फोलोजिकल शब्दरूप विश्लेषण विधि। शब्दरूप भनेको विभिन्न विकल्पहरू, यसमा चाहिँ विभिन्न विकल्पहरू हुन्छन्। कुनै पनि इन्भाइरोमेन्टल एनालाइसिस गर्ने इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको विकल्पहरू हुन्छ। त्यो सम्पूर्ण विकल्पहरूको अध्ययन गरिन्छ, मूल्याङ्कन गरिन्छ र तुलनात्मक रूपमा कुन विकल्पबाट अगाडि बढाउँदा चाहिँ अर्गनाइजेसनलाई बढी फाइदा हुन्छ भन्ने विकल्पहरूको पहिचान गरिन्छ र त्यसलाई कार्यान्वयन गरिन्छ। यो विधि अनुसार चाहिँ विशेष गरी विभिन्न अल्टरनेटहरू, विभिन्न विकल्पहरूको अध्ययन गरिन्छ र जुन विकल्प चाहिँ उत्कृष्ट हुन्छ, राम्रो फाइदाजनक हुन्छ अर्गनाइजेसनको लागि, त्यो विकल्पलाई चयन गरिन्छ र अगाडि बढाइन्छ। 6 नम्बरमा डेल्फी टेक्निक्स भनिएको छ। हेर्नुहोस् त, Delphi techniques is the forecasting methods that use a panel of experts who gives their opinion. विज्ञहरूको धारणा र विचारको आधारमा भविष्यको पूर्वानुमान गर्ने विधिलाई डेल्फी टेक्निक्स भनिन्छ। यसमा चाहिँ एक्सपर्टहरूलाई ग्यादरिङ गरिन्छ र त्यो एक्सपर्टहरू, सम्बन्धित विषयको एक्सपर्टहरूको उनीहरूको विचार, उनीहरूको धारणा, उनीहरूको अनुभव कलेक्सन गरिन्छ र त्यो अनुभव, त्यो धारणाको आधारमा यो फ्युचर ट्रेन्ड यस्तो हुनसक्छ, फ्युचरमा यस्तो हुनसक्छ भनेर एक किसिमको प्रिडिक्सन गरिन्छ, पूर्वानुमान गरिन्छ, अनुमान लगाइन्छ। त्यो विधिलाई चाहिँ हामी डेल्फी टेक्निक्स भनेर भन्न सक्छौँ। त्यसपछि 7 नम्बरमा जाउँ हामी, सर्वे मेथड, सर्वेक्षण विधि। सर्वे भनेको चाहिँ के बुझ्छौँ हामी? विभिन्न डेटाहरू कलेक्ट गरेर विभिन्न ठाउँमा क्वेसनरिजहरू, इन्टरभ्युजहरूबाट हामीले डेटा कलेक्सन गर्छौँ र त्यो डेटाको एनालाइसिस गरेर हामीले भविष्यमा चाहिँ यस्तो किसिमको असर पर्न सक्छ भन्ने कुरा फाइन्ड आउट गर्नको निमित्त सर्वे गरिन्छ। सर्वे विधि भनेको डेटा कलेक्सन गर्नु पर्यो, निश्चित ठाउँमा जानु पर्यो, क्वेसनरिजहरू बनाउनु पर्यो, प्रश्नहरू सोध्नु पर्यो, इन्टरभ्यूहरू लिनु पर्यो र त्यसबाट डाटाहरू सङ्कलन गर्नु पर्यो र त्यो तथ्याङ्कको आधारमा भविष्यमा चाहिँ कस्तो किसिमको प्लानिङ अगाडि बढाउन सकिन्छ, अर्गनाइजेसनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको निर्धारण गर्नु पर्यो। त्यो विधिलाई चाहिँ हामी सर्वे मेथड भनेर भन्छौँ। 8 नम्बरमा जाउँ हामी, ब्रेन स्ट्रमिङ, विचार विमर्श विधि। विचार विमर्श भनेको चाहिँ विज्ञहरूको समूहमा विभिन्न छलफलहरू गरिन्छ, सामूहिक छलफल गरिन्छ। जुन विषय, जुन कम्पोनेन्ट्सको हामीले स्क्यानिङ गर्नु पर्यो त्यो विषयसँग सम्बन्धित विज्ञहरूलाई एक ठाउँ बोलाएर तिनीहरूलाई छलफलमा लगाइन्छ र त्यो अनुसार आएका विचारको आधारमा नयाँ अगाडिको पूर्वानुमान गरिन्छ। त्यो विधिलाई नै हामी विचार परामर्श विधि भनेर भन्न सक्छौँ। हस् त, आजको लागि यत्तिकै राखौँ। यस्तै किसिमको तपाईँको एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास लिएर फेरि पनि म उपस्थित हुनेछु। यहाँको दिन शुभ रहोस्। हस् त, धन्यवाद। Best of luck.